मैले चाहिँ अब बच्चैदेखि पढ्दै आएको, हाम्रो किताबतिर पनि पढ्न पाइन्थ्यो, खास गरी सामान्य ज्ञानमा पढ्दै गर्दा चाहिँ चन्द्रमाबाट देखिने एक मात्र पृथ्वीको वस्तु वा चाहिँ एउटा कुनै पनि चिज भनेको चाहिँ चीनको चाहिँ ग्रेट वाल हो भन्ने सुनेको थियो। मेरो रहर चाहिँ चन्द्रमामै गएर हेर्ने थियो, तर अब त्यो पुरा हुन सकेन। तैपनि अहिले म चीनको बेजिङमा छु र त्यो जुन चन्द्रमाबाट नाङ्गो आँखाले देखिने पृथ्वीको एक मात्र चाइनाको ग्रेट वाल चाहिँ आज हेर्न जाँदैछु। म थोरै संक्षिप्तमा त्यहाँ पुगेर ब्लग पनि बनाउँछु। अहिले चाहिँ म यहाँबाट चाहिँ हिँड्न लागेको छु। आज हामी लगभग 24 जना नेपाली साथीहरू छौँ र त्यो सहित हाम्रो चाइनिज टिम पनि रहनेछ। र त्यो ग्रेट वालमा के हुन्छ, कस्तो हुन्छ ग्रेट वालको बसाइ, हेराइ, घुमाइ, म तपाईँहरूलाई संक्षिप्तमा चाहिँ जानकारी गराउनेछु। हेर्दै गर्नुहोला, यो भिडियोलाई अन्तिमसम्म हेरेर सेयर सब्सक्राइब पनि गर्नुहोला। मेरो यो भिडियो एउटा सानोतिनो बनाउने मेरो इच्छालाई तपाईँले सपोर्ट गर्नुहुन्छ भन्ने मैले सोचेको छु। Thank you. Let's move Great Wall. यो गाडीमा चाहिँ अब हामी जाँदैछौँ। हाम्रो सरहरू अगाडि हुनुहुन्छ। अब हामी यो गाडीमा चाहिँ ग्रेट वाल जान खोज्दैछौँ। अब हामी गाडी चढ्यौँ है। यस्तो रहेछ गाडी। हाम्रो क्याप्टेन साहबहरू चाहिँ अगाडि गइसक्नु भएको छ। ल अब चाहिँ हाम्रो यात्रा ग्रेट वालसम्म जाने सुरु भयो। हाम्रो यहाँ क्याप्टेन साहब हुनुहुन्छ, हाम्रो माइल दाई यता हुनुहुन्छ, यहाँ पानी मान्नुहुन्छ। खै हाम्रो साइलो खै? ल ल यहाँ हाम्रो ओ thank you ल सिए यहाँ हाम्रो ल म्याडमहरू यहाँ, ल हाम्रो दाजु त्यहाँ हुनुहुन्छ, मेरो दाजु चाहिँ त्यहाँ हुनुहुन्छ है। पछाडि त्यहाँ साथीहरू त्यहाँ छन्। ल ओके। ल खास गरी चाहिँ म धेरै एक्साइटेड छु। अघि पनि मैले भनिसकेको छु कि आज चन्द्रमामै गएर हेर्ने रहर थियो, तर आज चन्द्रमामै नपुगे पनि आज चाहिँ टेकेर भए पनि ग्रेट वाल चाहिँ हेर्ने एउटा इच्छालाई पुरा गर्न लागिरहेको छु। त्यहाँ के के हुन्छ अब म बताउँछु। हाम्रो गाडी यात्रा सुरु भइसकेको छ। यहाँबाट लगभग कति टाइम पुगिन्छ थाहा छैन, जोडिँदै गर्नु होला है त। यो क्याडिसबाट चाहिँ अब यो बाहिर निस्किन लागेको छ रोडतिर। अब यहाँबाट आमा यस्तो यहीँबाट जान पाएन ल अन्त। ए होइ ल है, यहाँबाट अब ग्रेट वालहरू देख्न सुरु भयो। त्यहाँ रहेछ ग्रेट वाल, डिल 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 कुदेको रहेछ। ग्रेट वाल देखियो है ल। अब चाहिँ हामी लगभग लगभग ग्रेट वालको सेरोफेरो आइसकेको छौँ। अब हामी गाडीबाट झरिसकेपछि ग्रेट वालमा चाहिँ हाम्रो वाकिङ हुन्छ। अब त्यहाँ भएका दृश्यहरू पनि आज मौसमले पनि एकदम साथ दिएको छ, एकदम खुलेको छ मौसम। हेरौँ कस्तो हुन्छ है त। हाम्रो साथीहरू त हुँदो रहेछ पछाडि। हामी चाहिँ लगभग आइपुग्यो।
कहानी पढ्नु भएन होला।
अब चाहिँ हामी झरियो ल my friend. ए ल
झोला बोकेको भए राम्रो हुने छ।
ग्रेट वाल चाहिँ त्यो साइड रहेछ। अहिले हामी यहाँ पार्किङमा छौँ। अब के के गर्नुपर्ने हो गर्ला नि त चाइनिज साथीले।
Most part of the wall, most part, let's say, is modern renovated. The only ancient architecture is the one I mentioned right there. The The white cloud platform in the handout. So it's a Y shape. If we will climb from here, and it's a Y-shaped wall. So after reach the top of the mountain, you will descend from that way. From there, you see that tower?
This tower.
Normally, for let's say for gentlemen, I think it would take 1 hour and a half to go around. Yes. And but let's say if you are feeling exhausted, do not push yourself too hard. Okay? Because it's a great wall. It's meant for military defense purpose. It's not just for tourists to go around. It's not leisure, right? Leisure work. Some part are very steep and the stairs could be high. So do be very careful. Okay? We do not have the manpower to manage everyone.
हाम्रो साथीले चाहिँ के भन्नुभयो भने अब यो चाहिँ अलि renovate गरेको ग्रेट वाल हो।
More than 2 hours, so I think we should get here to the bus.
लगभग 1.5 घन्टा लाग्छ हिँड्नुको लागि। केही चाहिँ स्टेपहरू चाहिँ अग्लो भएकोले गर्दाखेरि गाह्रो पनि छ, अलिकति Carefully भएर हिँड्नुपर्छ।
Remember the bus number? 211557.
हाम्रो चाइनिज बहिनी चाहिँ यहाँ हुनुहुन्छ छाता ओढेर।
We will get back.
हाम्रो यहाँ मौसा म्याडम यता हुनुहुन्छ। अब म चाहिँ साँच्चै भने एक्साइटेड छु, कस्तो हुन्छ हेरौँ। हाम्रो साथीहरू पुरै यहाँ बुझ्दै हुनुहुन्छ है।
And also, if you have the interest, you can also go to the.
ल हामी चाहिँ यहाँ 30औँ ब्याटको, एकजना हाम्रो 31 ब्याटको हुनुहुन्छ त्यहाँ म्याडम। हामी चाहिँ यो चाइनाको ग्रेट वालमा चाहिँ हिँडिरहेको छौँ। यो ब्लगलाई चाहिँ अलिक उत्कृष्ट ब्लग बनाउनुको लागि पनि मैले जोड बल गरिरहेको छु। अब म्याडमहरूले अलिक ब्रिफिङ गर्नुहुन्छ। फेरि हाम्रो रमा
भ्लगको शुभकामना, भ्लगको सफलताको शुभकामना।
म्याडम फेरि रिपोर्टिङ पनि छ आजको, फेरि तपाईँ त रिपोर्टिङको राम्रोसँग त ब्रिफिङ गर्नुहुन्छ। हेलो हेलो, ल okay, welcome back. Okay okay okay. यहाँ चाहिँ ल यसो केही गरेछ भने टोइलेट पनि रहेछ। यही हाम्रो मालदाईहरू टोइलेट गएर आउनु भएको छ।
Such as lighters or matches.
Ticket counter रहेछ यहाँनिर।
3. Please do not litter, especially flammable 4.
यहाँनिर चाहिँ security check, यहाँबाट चाहिँ security check हुँदैछ।
In case of a fire emergency, 1665 and inform the staff. Your carefulness and protection are the best respect you can show to nature. Thank you for your cooperation, and we wish you a pleasant visit. Dear visitors, welcome to the Dujiangyan Great Wall Scenic Area to protect this beautiful natural and cultural heritage.
अब यहाँबाट चाहिँ सेक्युरिटी चेकको लागि जाँदैछौँ।
We kindly remind you to pay attention to forest fire safety.
No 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 no.
Please adhere to the following.
अब हामी चाहिँ भित्र छिर्यौँ। लाइटर छ कि भनेर भन्छन् दाजुले, हामीले लाइटर बोक्दैनौँ, त्यो कुरो थाहा छँदैछ तपाईँहरू सबैलाई। अब ल ल अब यो टिकट चेकबाट चाहिँ भित्र छिर्ने रहेछौँ। खै हाम्रो त टिकट पनि छैन जस्तो छ।
You know, they will burn the shit of wood, make very thick smoke in daylight, and at night it will be fire. So now let's proceed inside. Let's go inside.
ल अब हामी चाहिँ लाग्यौँ है। यहाँबाट चाहिँ अब लाग्ने रहेछन्। योबाट चाहिँ माथि यो चाहिँ इन्फर्मेसन रहेछ। हाम्रो साथीहरू चाहिँ सबैजना त्यहाँ लाग्नु भएको छ माथि। ग्रेट। ल हो ल माथि एन्सियन्ट टेम्पल रहेछ है। अहिले चाहिँ हामी यो ग्रेट वालको बाटोमा हिँडिरहेको छौँ। अब हामी त्यो बाटो उकालो जान्छौँ। हेरौँ धेरै उकालो कसरी बनायो होला, यो एउटा बुझ्न गाह्रो चिज छ। ग्रेट वालमा हे गाह्रो छ त हिँड्न त।
मेरो पनि खिचौँ भनेको आफूलाई।
ल आउनु न रमेश, यहाँ रमेश सर, यहाँ यहाँ ए
म त त्यसरी आउनु सक्दिनँ नि, म त साइडमा नटेकी। ल हाम्रो राई सर छ, म पनि पछि पछि छु है।
ल यो चाहिँ इकिमा ब्लगमा चाहिँ तपाईँलाई स्वागत छ। यो लड्यो भने त कहाँ पुग्यो?
ल सर भिडियो है, लडियो त गयो मान्छे है, एकदम भिडियो है, धेरै उ नगरौँ है, जोसी नजोसी।
ल अहिले चाहिँ हामी लगभग लगभग डिलमा पुग्नु लागि आधा भन्दा बढी हिँडिसकेका छौँ। यो एकदमै ठुलो अनि एकदमै उकालो, सासै बढेर जाला जस्तो भयो। अहिलेसम्म आएकोले गर्दा यो भिडियो खिच्दैछु, गाह्रो छ। हामी अहिले उता माथि डाँडा पुगेर फेरि त्यो ठाउँ हुँदै झरेर पारी हो त्यो एक फन्का घुमेर आउनुपर्ने, कहिले हो थाहा छैन, 2 घन्टा लाग्छ भन्दै थियो। हेरौँ, let's hope हामी सक्छौँ होला। साह्रै गाह्रो भयो उकालो चढ्न। हरियाली यस्तो उकालो छ कि।
收破烂的，一会就在底下等，一会就在底下等着。
अहिले चाहिँ म यो ग्रेट वाल जुन छ बेजिङबाट नजिक, त्यसको लगभग टपमा आइसकेको छु। अब हामी केही समय माथि चढिसकेपछि चाहिँ अब हामी फेरि रिटर्न भएर हामी फेरि तल नै पुग्नेछौँ। हेरौँ, एकदमै गाह्रो भइरहेछ, सास बढेर। अहिले अलिकति बिसाएपछि चाहिँ मलाई सहज भएछ। साथीहरू धेरै पछाडि आउँदैछन् है, अब म चाहिँ लागेँ अब माथितिर। यो चाहिँ विश्राम गर्ने ठाउँ रहेछ। त्यतिखेर सायद यो चाहिँ लडाइँको बेला खाना पकाएर खाने ठाउँ पनि होला, त्यस्तो छ यो घर जस्तो। अब यहाँबाट अब निस्किए है त। ग्रेट वालको चाहिँ टप ठाउँमा चाहिँ अहिले जुन सबैभन्दा माथि हिँडिरहेको छु, गर्मीले मारो। यो चाहिँ ग्रेट वालको बारेमा इन्स्ट्रक्सन दिने माइक राखेर चाहिँ घुमी घुमी बोलिरहेको छु। अब हामी चाहिँ लास्ट त्यो डाँडो पुग्नुपर्ने रहेछ है। ल बल्ल बल्ल हामी चाहिँ यो के अरे ग्रेट वालको टपमा आइपुग्यो। गाह्रो छ है। ल अब यो के बज्न थाल्यो माथि।
60761148，投诉电话60761164 11660。
एक्लै बस्दा
万里长城永不倒，千里黄河水滔滔。
तिमी मलाई सम्झना मेरो आइदिन्छ हो।
来录一个，等一下，我给你录一个。从这边，从这边。
ए हो
ऊ अगाडि पनि रहेछ खिच्ने ठाउँ।
चोमोलुङमा भने चाइना चोमोलुङमा हुन्छ होइन?
छैन ए Yeah.
होइन?
Do you know Chomolungma? No, the highest peak of world.
Mount Everest.
Mount Everest, Mount Everest and Sagarmatha, Chinese people call Chomolungma.
के भन्छ sir चाइनामा सगरमाथालाई के भन्छ?
त्यही त। ए
ए हो, हामी
चोमोलङमा हुन्छ है।
होइन, त्यो त ऊ भाषामा हो, तिब्बती भाषामा।
पनि चोमोलङमै भन्छ।
ए चाइनामा के भन्छ कि त्यसलाई?
ल हाम्रो क्याप्टेन साहब माथि हुनुहुन्छ
झामोलङमा, चेमोलङमा, झामोलङमा।
चाहिँ। Where are you from? Which province?
I'm from Xinjiang,
Xinjiang province,
West China.
West China.
West China. A okay okay, ल see you. Okay okay, thank you.
Hi.
Hello, बस्दै गर्नु सर यहाँबाट।
Hello, how are you? पुरा क्यामेरा राखेको रहेछ।
ल हामी चाहिँ यो ग्रेट वालको टप ठाउँबाट माथि जाँदैछौँ। यहाँ सरहरू अगाडि हुनुहुन्छ। ल एकदमै ल है, ल फोटो पनि खिचिरहेको छु, भिडियो पनि छ। कस्तो लागिरहेछ हाम्रो सरलाई चाहिँ,
एकदम गजब रमाइलो भइरहेछ।
Good. Nice, nice travel, and we remember for life these trips in Great Wall, lifetime memory.
ज्ञान सरलाई? life time memory हुने भएन। ल है, ल है, ल ल हामी चाहिँ उता सबैभन्दा टप चाहिँ त्यो हो, त्यहाँबाट हामी यहाँबाट झऱ्यौँ, अब चाहिँ अगाडि जाने हो।
Thank you.
ल है, ल है, ल यो चाहिँ बिसाउने ठाउँ, खाना खाने ठाउँहरू रहेछ। अब हामी चाहिँ विश्राम गरेर यहाँ हो फर्किँदैछौँ। हामी चाहिँ करिब 1 घन्टा 15 मिनटको समयमा चाहिँ एकदम डाँडामा पुगेर हामी यहाँ तल झर्दैछौँ। अब कति मिनटमा तल पुग्दैछ म त्यो पनि बताउँछु। हामी जुन बस पार्कबाट चाहिँ हामी 1 घन्टा 15 मिनटमा पिकको चाहिँ पुग्यौँ। केही साथीहरू चाहिँ आउन पनि सक्नु भएन माथि, एकदमै गाह्रो भएकोले गर्दाखेरि हामी चाहिँ सफलतापूर्वक आयौँ। अब हेरौँ तल कस्तो छ, हामी एकचोटि घुमेर हेर्नेछौँ है त। यो चाहिँ विश्राम स्थल रहेछ, यहाँनिर खाने ठाउँहरू पनि देखिन्छ। यहाँनिर पानीहरू किन्न पाइँदो रहेछ, टी सर्टहरू यहीँ। यहाँ शौचालयको पनि व्यवस्था गरिएको देखिन्छ। शौचालयको पनि चिन्ता गर्नुपर्नेछ। उता चाहिँ साउन्ड सिस्टमबाट चाहिँ एकदम बताइरहेको पनि छ के के भनेर टुरिस्टहरूलाई इङ्ग्लिस र चाहिँ चाइनिजमा भन्दो रहेछ। एकचोटि शौचालय चाहिँ घर जानु पर्ला। यहाँ एउटा चाहिँ कोक बोकेको थिएँ मैले, अब यो खानु पर्यो। अब यो गाह्रो भइरहेछ, यो कोकलाई अब यहाँ खाइदिनुपर्छ भन्ने सोच्दैछु। ग्रेट वालमा कोक खान पाउनु पनि एउटा अपर्च्युनिटी नै हो नि, यो त हिस्टोरिक हुन्छ जस्तो लाग्छ, ऐतिहासिक छ।
मलाई रमेश सरले सोध्नु भएको थियो, अनि 50-90को सरस्वती खोजेको छ, सरहरू हुनुहुन्छ त? म 50-90 विद्यार्थी छु।
Where are you from? Where are you?
South Africa. South Africa.
Wow, we are from Nepal.
Nepal.
Yeah. This is sweet video, okay?
Hey, thank you. Come to South Africa. Come to South Africa.
Okay, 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 okay.
Come to South Africa.
Awesome.
Come to South Africa.
Awesome.
Thank you.
यसमा चाहिँ business item, drinks, snack, Great Wall coins, Great Wall souvenirs, Chinese traditional cultural gift, art and craft भन्छ। हेरौँ है भित्र के के छ। के मूल्य चाहिँ धेरै छ। ओहो, no discount, no discount. Good, good. Claim. यो ग्रेट वालमा चाहिँ राति चाहिँ सबै लाइट बल्दो रहेछ, यो वरिपरि लाइट देखेको छ। यो चाहिँ अब हामी लगभग लगभग बिचतिर आइपुगेको छौँ। यहाँ हामी चाहिँ ल यहाँ पछाडि चाहिँ विनोद सर, हाम्रो महत सर हुन्छ। अनि महत सर चाहिँ हाम्रो ग्रुपकै सबैभन्दा अग्लो हुनुहुन्छ है। यस्तो ग्रेट वाल भन्दा अग्लो देखिन्छ त।
ल दामी दामी।
ल ग्रेट वालबाट ट्रेन चाहिँ यो अब यो स्टेसनमा रोकिन लागेको छ क्या, अनि बिस्तारै आइरहेछ है।
होइन होला सर, यसको स्पिडै त्यस्तो होला, त्यहाँबाट उता छिर्छ अरे नि त।
पुरै कम कम खालको गर्छ।
ऊ पर निक्लिँदो रहेछ, हेर्छ त, धेरै पर सर, उता पर हेर्छ सर, यहाँ निक्लिँदो रहेछ कि सर, यतापट्टि ऊ यहाँ पर थियो,
त्यहाँबाट अन्डरग्राउन्ड यहाँ निस्किन्छ क्या तल, त्यहाँबाट भित्र छिर्छ,
कहाँ रे,
यता पर रहेछ क्या एउटा स्टेसन, एउटा यता।
त्यहाँबाट भित्र सुरुङ मार्गमा छिर्यो कि।
कहाँबाट छिरेको छैन अहिलेसम्म?
एकदम गाह्रो भएको छ यस्तो।
ए अब छिरो होइन सुरुङ?
अब छिर्यो सुरुङ मार्गमा,
ए ल त्यहाँ चाहिँ
उनीहरूले त्यो स्ट्रक्चर बिगार्नु भएको छैन कि यहाँ बनाउनु होइन, यहाँबाट छिर्छ, यहाँबाट
कहाँ सुरुङ छिरेकै छैन अझै?
त्यहाँ छिर्छ।
छिर्छ, उता निक्लिन्छ, यहाँ निक्लिन्छ, यहाँ
अब त्यहाँबाट यता यहाँ निस्किन्छ,
ए त्यहाँबाट छिरो होइन?
यहाँ निस्किन्छ कि यहाँ निक्लिन्छ यो मिनार
ए त्यहाँबाट ए भरे ग्रेट वाल मुनि मुनि है।
मुनि मुनि उनीहरूले ग्रेट वाल बिगार्नु चाहनु,
ल त्यसरी चाहिँ छिर्दो रहेछ है। ल
त्यहाँबाट छिरो। अब यहाँ निस्किन्छ यो यिनीहरू त्यही ग्रेट वालको मुनि के यहाँनिर
यहाँ निक्लिन्छ, यहाँ
ए पर ए
यो ग्रेट वाल ठ्याक्कै यहीँ छ क्या सर। त्यो चाहिँ हेरौँ न गएर होइन।
Mount Everest.
We are from Nepal. Nepal. Hello.
This video gone to the Nepal.
South Africa.
Okay. Great वालमा चाहिँ हाम्रो साउथ अफ्रिकाको तीनजना साथीहरू चाहिँ भेट भयो, एकदमै एक्साइटेड हुनुहुन्छ। ल यो चाहिँ ग्रेट वालको चाहिँ केही सामानहरू लाने यहाँ रहेछ। हाई, कति राम्रो देखिँदो रहेछ यहाँ। अहिले चाहिँ ओके सरी, अहिले चाहिँ हामी यो ग्रेट वालको चाहिँ टपबाट पुगेर तल झर्दैछौँ।
मान्छे मात्रै सानो कहाँ बुढाभन्दा कोही ठुलो।
हाम्रो साथीहरू चाहिँ पछाडि हुनुहुन्छ, एकदमै इन्ट्रेस्टेड भइरहेको छ। हाम्रो यो महत सर आएपछि चाहिँ फेरि यो क्यामेराले भ्याउँदैन फेरि। ए
हेलो, ग्रेट वाल भन्दा पनि हाम्रो रविन्द्र सर ग्रेट होइसिन्छ।
ल ल है ल है।
Heritage. We kindly remind you to pay attention to forest fire safety. Please adhere to the following rules. 1. Smoking and the use of open flames are strictly prohibited within the scenic area. 2. Do not bring any fire sources, such as lighters or matches.
यो चाहिँ ग्रेट वालबाट देखिएको बेजिङ सहरको दृश्यहरू हो। यहाँबाट चाहिँ बेजिङ सहर चाहिँ राम्रोसँग चाहिँ दृश्यावलोकन गर्न सकिन्छ। ग्रेट वालको बाटैमा पर्ने यी मन्दिरहरूका चाहिँ कलाकृतिहरू एकदमै सुसज्जित रहेको छ, हेर्दै रोमाञ्चक छ। यो दृश्यमा देखिएको ग्रेट वालको एउटा संरचना छ, यो चाहिँ ओरिजिनल संरचना रहेको छ, अरू चाहिँ रिनोभेट हो है साथी हो। अहिले चाहिँ हामी यो ग्रेट वाल चाहिँ आधा परिक्रमा गरेर आइसकेका छौँ। अहिले हामी सडक दृश्यहरू देखिरहेका छौँ। यो सडक दृश्यमा चाहिँ गाडीहरू पनि एकदमै हुर्किरहेका छन्। अब यो पछाडि चाहिँ हामी अर्को साइडमा जानुपर्नेछ। अब समय अभावले हामी जाँदैनौँ है त्यता चाहिँ। ए हामी लगभग ग्रेट वालको चाहिँ माथि डाँडामा चढेर अब तल झर्न लागिसकेको छौँ। अब तल झर्न लागेको छु है त। यस्तो चाहिँ के उँधो रहन्छ
पारी जाने जस्तो देख्यो बाटो त, अर्कोतिर होला।
हो र? यहाँबाट चाहिँ यसरी चढेर पारी जानुपर्ने ठाउँ रहेछ।
अब हामी चाहिँ पारी जाँदैनौँ, किनभने पारी गएर पनि माथिबाट घुमेर आउनु धेरै समय लाग्ने भएकोले गर्दा गइँदैन। हाम्रो माइला दाइहरू पारी गएर आउँदै रहेछ। यस्तो छ है ल। डाउन च्यानल भनेको छ, यहाँबाट सायद तल जान्छ जस्तो छ। ल अब हामी चाहिँ निस्किन लाग्यौँ है ल। अब हामी चाहिँ यो ग्रेट वालको आधा परिक्रमा गरिसकेपछि सबैभन्दा तल ग्राउन्डमा आइसकेका छौँ। अब यहाँ रहेका हामी केही मन्दिर र मन्दिरभित्र रहेका मूर्तिहरूको अध्ययन अवलोकन गर्नेछौँ। पक्कै पनि यहाँका संस्कार संस्कृतिलाई यी मन्दिरहरूले, यी मूर्तिहरूले पक्कै पनि झल्काउनेछ। यहाँबाट अब निस्किने ठाउँमा रहेको यो एकदमै मनमोहक दृश्यले चाहिँ हामीलाई पनि मनमोहक बनाउनेछ। हेर्नुहोस् त कति राम्रो छ यहाँबाट निस्किँदाखेरि देखिने दृश्यहरू। अब यहाँ बाहिर निस्किसकेपछि हामी फेरि केही यहाँका दृश्य अवलोकन गर्नेछौँ, यहाँका संरचनाहरू हेर्नेछौँ। र यसपछि हामी अलिक पर देखिरहेछ नि, यो चाहिँ एन्सियन्ट रूपमा व्हाइट टर्च के भन्दो रहेछ। यो चाहिँ यहाँको चाहिँ भनाइअनुसार यो चाहिँ ग्रेट वालको सबैभन्दा असली रूप हो। यो चाहिँ एउटा ऐतिहासिक पुरातात्विक पनि रहेको छ। यहाँ रहेको दृश्य अवलोकन गर्नेछौँ। यहाँ सुनेअनुसार यो दृश्यभित्र चाहिँ विभिन्न बुद्धका मूर्तिहरू रहेका छन् रे। यो ग्रेट वालको उसमा चाहिँ बुद्ध भगवानको चाहिँ चित्र कोरिएको रहेछ। यहाँनिर चाहिँ धेरैवटा चाहिँ एकछिन है त बुद्ध भगवान। यसको ब्याकग्राउन्डमा चाहिँ बुद्ध भगवानको चाहिँ मूर्तिहरू जुन चाहिँ एउटा कुदिएको देखिन्छ यहाँनिर।
यो माथि हुनुपर्छ, यो माथि हो भने संस्कृति हो।
यो कसरी यो ग्रेट वालको उसमा चाहिँ बुद्ध भगवानको चाहिँ कुदियो, त्यो एउटा चाहिँ अध्ययन गर्नुपर्ने विषय देखियो। यो चाइनाको ग्रेट वालमा बुद्ध भगवानको जुन मूर्ति कसरी यहाँनिर चाहिँ कुदियो त, यो चाहिँ एउटा रहस्यको खोजी छ। बुद्ध भगवान यहाँ त्यतिखेर पनि मेरो विचारमा आएर केही उहाँले ज्ञान दिनुभएको हुनसक्छ चाइनामा पनि भन्ने कुरो चाहिँ, किन नत्र त चाइनाले त किन बुद्धको भगवानको मूर्ति बनाउँथ्यो, यो चाहिँ एउटा अध्ययनको विषय छ। अब जो बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ, बुद्धको बारेमा कसैले चाहिँ अलि अध्ययन गर्न चाहनुहुन्छ भने यहाँ एकपल्ट आउनु पर्यो, किनभने यो चाहिँ एउटा चाहिँ एन्सियन्ट एउटा यो सबैभन्दा यो ग्रेट वालको चाहिँ सबैभन्दा पुरानो जुन एउटा संरचना छ त्यो मध्येको एउटा हो। त्यो भएकोले गर्दाखेरि यहाँ ल बुद्ध धर्म सम्बन्धी अध्ययन गर्ने चाहिँ यहाँ आउनै पर्ने देखियो है त ल। अनि किन बुद्ध भगवानको चाहिँ मूर्ति कुदिएछ त, यो चाहिँ केही छ?
यो के होइन, बुद्ध भगवानको मूर्ति चाहिँ योभन्दा धेरै कुदिएको थियो अरे, के ठुला बुद्ध भगवानको मूर्तिहरू कुदिएको थियो अरे, केही नष्ट व्हाइट टच केही नष्ट भएर अनि बाँकी रहेको चाहिँ यति यहाँ पाँच पाँचवटा छन् अरे दुई साइडमा।
सर सुन्थेन सर, के नाम रे यसको? व्हाइट हाउस।
ए सानो त कति रहेछ नि?
होइन, सानो सानो त धेरै, तर अलि लार्ज स्केलमा योभन्दा धेरै ठुल्ठुलो पनि थियो अरे पहिला, त्यो चाहिँ नष्ट भयो अरे।
भने त बुद्ध भगवान्ले यत्रो यहाँ आएर बेजिङको उसमा कसरी चाहिँ यो मूर्ति बनेछ त त्यहाँबाट?
होइन, त्यतिखेर त अनि बुद्ध भगवानको उपदेशहरू चर्चित हुन्छ नि।
आएको भन्दा नि उपदेशको भगवान मानेर भगवान्हरूकै हो यो आएको भन्दा
उहाँ त आइस होइन, भृकुटीहरूले 17औं 18औं शताब्दीको हो नि त यो।
भनेपछि भ्रिकुटीको प्रभाव हुन सक्छ।
होइन, उहाँकै चेलाहरू चाहिँ अब के अरे चिन र उयसमा त धेरै थियो नि त, तिब्बतहरूबाट गुरुहरू आउनुभएको थियो होइन।
चिन र तिब्बतमा थियो।
उहाँको उपदेश त विश्वमै फैलिएको अवस्था हो नि त।
भनेपछि यो चाहिँ ग्रेट वालको सबैभन्दा पुरानो संरचना रहेछ, अरू सबै रिनोभेट भएको, यो चाहिँ पुरानो भन्ने कुरो आयो। यो पार्किङ एरियामा अब हामी जाँदैछौँ निस्केर। ल यहाँ चाहिँ अब एउटा ग्रेट वालको सम्झना, यहाँ आफ्नो नाम लेखेर किनियो। यसको चाहिँ लगभग 15 युएन है, ल कति पर्यो, 15 युएन धेरै पर्यो। यहाँ चाहिँ अर्को पनि केही लाने कि भन्ने कुरा गर्दैछ।
ठिक छ,
ए
20 रुपियाँ 4 रुपियाँ के भएर त्यो साइज हो। यो हेर्नु न, यहाँ भयो मलाई।
Hey, what? Do
Bigger for me.
Fine, good good good. ल अब चाहिँ हामी ग्रेट वाल चढेर चाहिँ फर्किसकेका छौँ। हामी लगभग 2 घन्टा 11 मिनट भनेर चाहिँ मैले मेरोमा गरेको छु। ल 2 घन्टा 15 मिनट जति चाहिँ हामी चढेर झऱ्यौँ। त्यतिमा आइपुग्दो रहेछ। मलाई चाहिँ एकदमै रमाइलो पनि लाग्यो, चाहिँ यसलाई चाहिँ अलिक एक्साइटिङ पनि थिएँ। यसले गर्दाखेरि मलाई चाहिँ एकदम राम्रो पनि लाग्यो। अहिले पनि पछाडि सिनमा ग्रेट वाल देखिरहेछ। मलाई लागेको थियो यो एकदमै गाह्रो हुन्छ, तर सहज रूपमा उकालो जाँदा चाहिँ गाह्रो भएको थियो, तैपनि हामी आइपुगेका छौँ। यो चन्द्रमाबाट पनि देखिने भनेर हामीले पढेको चिज आफ्नै पाइलाले हिँडिएको छौँ, यसलाई टेकेका छौँ। त्यो भएकोले गर्दा एकदम खुसी छु। तपाईँ पनि आउनुहोला। यो चाहिँ ऐतिहासिक भएको कारणले गर्दाखेरि मैले यसलाई आजको लागि चाहिँ अब हामी यो भिडियो अब यतिकै हुन्छ। अब हामी यहाँबाट चाहिँ फेरि बेजिङतर्फ फर्किँदैछौँ। ल तपाईँहरूले पनि यो ब्लग हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै thank you भन्न चाहन्छु। तपाईँ पनि एकपटक यो चीनको सबैभन्दा ठुलो ग्रेट वाल हेर्न आइदिनु होला र मेरो भिडियोलाई सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you. मैले चिनेको रूपमा चाहिँ एउटा यो तकमा पनि किनेको छु है, दुईवटा जति किनेको छु। Thank you. अब चाहिँ हामी यहाँ गाडीमा बसिरहेका छौँ, पछाडि हाम्रो साथीहरू हुनुहुन्छ। कस्तो लाग्यो सरहरूलाई आजको यात्रा?
ठिकै छ, रमाइलो।
थकान।
हाम्रो भुषाल सरले यो होलीको टी-सर्ट किन्नु भएको छ, कति राम्रो छ कि।
रविन्द्र सर?
एकदम रमाइलो लाग्यो। सानो केटाकेटीमा पढेको किताबमा पढेको ठाउँमा लाइभ आउन पाउँदा एकदमै खुसी लाग्यो।
ल है ल, डी सर
बुद्ध भगवान्लाई देख्न पाइयो।
एकदम नयाँ एक्सपिरियन्स सर, अब एकदम ऐतिहासिक ठाउँमा आइयो।
हो। ल हाम्रो रमा म्याडम।
सातौँ आश्चर्यमध्ये एक ठाउँमा आएको हो, अहभाग्य।
ल है ल ल। अनि हाम्रो चाहिँ के अरे कृष्ण म्याडम हो।
The great of wall.
अनि तपाईँ त वाल नै चढ्नु भएन छ अनि?
वालमा चढेर आएको नि सर।
ए ल है ल, के छ सर ल यो चाहिँ अब रमाइलो भाइस क्याप्टेन सर।
It's okay, fine.
ल है, बहिनीले हेर्दैछन् गर्ने। अब हाम्रो चाहिँ यात्रा चाहिँ अब सकिएर अब हामी फर्किँदैछौँ। समग्रमा चाहिँ एकदम राम्रो भयो है ल। हजुर।